काठमाडौँका मेयर बालेन शाह झापा आउने भएका छन्। केही दिन पछाडि काठमाडौँका मेयर झापा आउने भएका छन्। उनले झापाबाटै चुनाव लड्ने मनसाय पनि लिएका छन्। उनले काठमाडौँबाट लड्ने केही समय अगाडि बताए तापनि, केही दिन अगाडि बताए तापनि उनले झापाबाटै चुनाव लड्ने मनसाय लिएर उनी केही दिन पछाडि उनी झापा आउने भएका छन् र झापाको क्षेत्र नम्बर 5 बाट चुनाव लड्ने भएका छन्। जुन एमाले अध्यक्ष केपी ओलीले बारम्बार जित्दै आएको झापा क्षेत्र नम्बर 5 बाट केपी ओलीको क्षेत्र हो र केपी ओलीको गढ हो। त्यही क्षेत्र नम्बरबाट बालेन शाह फागुन 21 को निर्वाचनमा चुनाव उठ्ने भएका छन् र उनी त्यहीँबाट उनले जित्ने लक्ष्य पनि लिएका छन्। केपी ओली र एमालेका नेता कार्यकर्ता र केपी ओलीले बारम्बार बालेन शाहलाई विभिन्न किसिमको व्यङ्ग्य हानेको कारणले गर्दाखेरि र एमालेका नेता कार्यकर्ताले बालेन शाह झापाबाट कुनै हालतमा पनि जित्नु नसक्ने भनेको कारणले गर्दाखेरि बालेन शाहको पनि अठोट आएको छ र बालेन शाहले पनि झापाबाटै चुनाव लड्ने र जितेर देखाउने भनेर उनले मनमा अठोट लिएसँगै उनी झापाबाट चुनाव लड्ने भएका छन् र केपी ओलीलाई टक्कर दिनुको निम्ति झापाबाट उनी चुनाव लड्ने भएका छन् र केपी ओलीलाई टक्कर दिएर केपी ओलीलाई हराउने मनस्थिति बालेन शाहले लिएको जस्तो देखिन्छ। किनभने स्थानीय निर्वाचन हुँदाखेरि बालेन शाह काठमाडौँबाट चुनाव जितेका थिए र स्थानीय चुनावमा उनले बहुमतको साथ अथवा निकै अत्याधिक मतको साथ काठमाडौँबाट उनीले मेयर पदमा चुनाव जितेर मेयर बनेका थिए र अहिले उनी 81 एमालेको दबाब र एमालेको विरोध र एमालेकै विभिन्न खिसी टिउडीले गर्दाखेरि बालेन शाह मजबुरी र बालेन शाह बाघ झैँ भएर झापाबाट चुनाव लड्ने घोषणा गर्न आँटेका छन् र उनले सार्वजनिक रूपमा घोषणा नगरे तापनि उनी केही दिनमा लगभग माघको 5 गतेतिर झापा आएर यो कुरा घोषणा गर्नेछन् र झापाबाट उनले चुनाव लडेर केपी ओलीलाई हराउने उनीले मनस्थिति लिएका छन् र एमालेकै किल्लालाई तोड्ने यात्रामा बालेन शाह हिँडेको छन् र एमालेलाई हराएरै छोड्ने बालेन शाहले अठोट गरेका छन् र उनले आफ्नो फेसबुक मार्फत फेसबुक स्ट्याटसमा लेख्दै भनेका छन्, हामी केही दिनमा आउँदैछौँ भनेर बालेन शाहले भनेका छन् र झापा आएर बालेन शाहले झापाको परिस्थिति र झापाको स्थिति बुझ्ने छन् र झापाबाट उनले चुनाव लड्नेछन्। र अहिले काठमाडौँका मेयर बालेन शाह स्वतन्त्र पार्टी रासपा जो रवि लामिछानेले खोलेको पार्टी छ ऊ त्यसमा प्रवेश गरेका छन् र स्वतन्त्र पार्टीले पनि फागुन 21 को चुनाव जुन प्रत्यक्ष र प्रतिनिधि सभाको चुनाव जुन छ प्रतिनिधिहरूको, त्यो चुनावमा बालेन शाह जिते भने उनी देशका भावी प्रधानमन्त्री बन्नुको निम्ति स्वतन्त्र पार्टीले उनलाई प्रधानमन्त्रीको रूपमा हेरेको छ र प्रधानमन्त्रीको रूपमा उनलाई सिफारिस गरेको छ र त्यस कारणले गर्दाखेरि बालेन शाह प्रधानमन्त्री हुनुको निम्ति पनि उनले जोड कोसिस गर्ने छन् र नेपाली जनता सामु र नेपाली जनताले पनि बालेन शाहलाई धेरै मन पराएका छन् र नेपाली जनतामा पनि बालेन शाह चर्चित व्यक्ति हुन् र धेरै नै मन पराएका व्यक्ति हुन्। त्यस कारणले गर्दाखेरि बालेन शाह झापाबाट जित्ने सम्भावना देखिन्छ र तर पनि केपी ओलीको किल्ला भनेर झापा चिनिन्छ। त्यस कारणले गर्दाखेरि बालेन शाह र केपी ओलीको यदि चुनावमा यिनीहरू दुई झापाबाटै लड्ने भयो भने कडा टकराव हुने देखिएको छ र बालेन शाह चाँडै नै झापा आएर झापाबाटै चुनाव लड्ने घोषणा गर्ने भएका छन्।